नमस्ते क्रिकेट प्रेमीहरू, तपाईहरुलाई हाम्रो च्यानलमा पुनः स्वागत छ। आज हामी नेपाली क्रिकेट जगतका उदाउँदो तारा कुशल भुर्तेलको प्रेरणादायी यात्राको बारेमा जानकारी लिन जाँदैछौँ। हामी उनको मैदानमा हालैका उतार चढावको बारेमा पनि छलफल गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। बुटोलको एउटा सामान्य परिवारमा जन्मेका कुशल भुर्तेलले सानै उमेरमा आफ्नो क्रिकेट यात्रा सुरु गरेका थिए। उनी गोठालो जाँदा बाटोमा हिँड्दा बाटोमा गिरेका लाठीहरूलाई ब्याट सम्झेर ढुङ्गा उचाल्दै खेल्ने गर्थे। उनको क्रिकेटप्रतिको त्यो पागलपनको नतिजा उनले सन् 2016मा आइसिसी अन्डर 19 क्रिकेट विश्वकप खेल्दा देखाएका थिए। भुर्तेल आफ्नो करियरमा धेरै चुनौतीहरूको सामना गर्दै उनी वर्षौंदेखि राष्ट्रिय क्रिकेट टिममा छनौटको किनारमा थिए। लामो समयको अथक मेहनतपछि उनले नोभेम्बर 2019मा इमर्जिङ कपमा भारत विरुद्ध नेपालको लिस्ट ए डेब्यू गरे, तर भुर्तेलका लागि ती उद्यमहरू खासै सफल भएनन्। भुर्तेलको जिन्दगीमा टर्निङ पोइन्ट त्यति बेला आयो जब उनले अप्रिल 2021मा नेदरल्यान्ड्स विरुद्ध किर्तिपुरमा आफ्नो टी20 आई डेब्यू गरे। पहिलो डेब्यू खेलमा नै उनले 46 बलमा 62 रन बनाए। त्यो बेला उनी नेपालबाट टी20 डेब्यू खेलमा अर्धशतक बनाउने पहिलो नेपाली खेलाडी पनि बनेका थिए। त्यो बेला भुर्तेलको निडर दृष्टिकोण र ब्याटको प्रयोगले लामो समयदेखि ब्याटिङमा सङ्घर्ष गरिरहेको नेपाली क्रिकेट टोलीलाई ठूलो राहत दिएको थियो। उनी डेब्यू गरेको 11 महिनामै टी20 अन्तर्राष्ट्रिय ब्याटिङ वरीयतामा 29औं स्थानमा उक्लेका थिए, जुन उनको पहिलो उपलब्धि पनि हो। यो उपलब्धि नेपाली राष्ट्रिय क्रिकेट टिममा त्योभन्दा पहिला कसैले हासिल गरेकै थिएनन्। भुर्तेलको त्यो असाधारण प्रदर्शनले उनलाई अप्रिल 2021मा आइसिसीले प्लेयर अफ the month अवार्डको लागि समेत मनोनयन गर्यो। उनले सोही महिनामा भएको खेलमा 69.8को औसत रेटमा 278 रन बनाएर एउटा प्रतियोगिता समेत समाप्त गरे, जसले उनी प्लेयर अफ the सिरिजको लागि समेत छनौट भएका थिए। यद्यपि खेलाडी हो, कहिले उतार चढाव भइरहन्छ। हालै भुर्तेलले आफ्नो फर्मसँग सङ्घर्ष गरिरहेका छन्। एसिसी इमर्जिङ एसिया कपमा उनले हङकङ र युएई विरुद्धको खेलमा 0 रन बनाएका थिए। यी अवरोधहरूले भुर्तेल नेपालको लागि महत्त्वपूर्ण खेलाडी हुन् र टोलीमा उनको योगदान अमूल्य छ भन्ने कुरामा कुनै इफेक्ट गर्छ जस्तो मलाई लाग्दैन। मान्छे हो, जिन्दगीमा कहिले उतार चढाव हुन्छ, तर त्यो उतार चढावलाई साइडमा राखेर केही ब्रेक लिएर टिममा पहिलो जस्तो कुशल भुर्तेल, जसले इन्डियाको नम्बर 1 बलरलाई छक्का हानेको थियो, त्यो भुर्तेल फर्किने छ भन्ने कुरामा हामी विश्वस्त छौँ। कुशल भुर्तेलको यात्रा उनको कडा परिश्रम, दृढ संकल्प र क्रिकेटप्रतिको लगावको प्रमाण हो। उनको सफलताले नेपाली जनताका लागि खुसी र गर्व ल्याएको छ र देशका धेरै युवा क्रिकेटरहरूलाई समेत प्रेरित गरेको छ। हामी उहाँलाई खेल्न फर्केको हेर्नका लागि उत्सुक छौँ। कृपया उनको भर्खरको सङ्घर्ष र क्रिकेट डाउनफललाई लिएर उनलाई गाली गर्ने काम नगरिदिनुहोला। आजको लागि भिडियो यति नै। यदि यो भिडियोमा केही त्यस्तो कमी कमजोरी भएमा हामी माफी माग्न चाहन्छौँ। कृपया यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।